काभ्रेपलाञ्चोकको डाँडापारी स्थित महाभारत गाउँपालिका वडा नम्बर 5 घैया डाँडाका देवीमाया तुमसिङ मगरले पाखोबारीमा मकै छर्ने कामसँगै कफीको बोट रोप्नका लागि खाल्डो खन्ने काम गरिरहनु भएको छ। भएको सबैजसो बारीका पाटाभरि कफीको बिरुवा रोप्नका लागि ज्यालामा 5 जना खेताला लगाएर खाल्डो खनिरहनु भएको हो। अन्य उन्नबाली खेती गर्नुभन्दा कफीबाट धेरै आम्दानी हुने भएपछि उहाँहरूले केही वर्षदेखि कफी खेतीलाई प्राथमिकता दिन थालेका हुन्। उत्पादन र आम्दानी। मकै खेती गर्दा उत्पादनमा कम हुने र भएको उत्पादित अन्नबाली जङ्गली जनावर बाँदरले खाएर सखाप पार्न थालेपछि कफी खेतीलाई जोड दिएको उहाँले बताउनुभयो। उहाँहरूले यस वर्ष मात्रै कफी रोप्नका लागि करिब 800 वटा खाल्डो खनिसकेको बताउनुभयो। 5-6 दिन अगाडिदेखि खाल्डो खन्न थालेकामा अझै खन्ने काम बाँकी रहेको बताउनुभयो। वडा नम्बर 5 चौडिक भोर्लेनीका अर्का हिराबहादुर राणा मगरले पनि कफीको बाटे रोप्नका लागि यसपटक करिब 3 रोपनी क्षेत्रफलमा खाल्डो खनेको छ। धेरै वर्ष अगाडि रोपेको बोटले उत्पादन दिन थालेको बताउनुभयो। यसअघि काठमाडौँमा व्यवसाय गर्दै बस्दै आउनुभएको उहाँ विगत 2 वर्षदेखि गाउँमा नै बसेर कफी खेतीलाई निरन्तरता दिँदै आएको बताउनुभयो। कफी खेती गर्नकै लागि गाउँमा बस्न थालेका उहाँले अन्य अन्नबालीको खेतीभन्दा कफीले धेरै आम्दानी दिने भएकाले यसतर्फ आकर्षित भएको उहाँको भनाइ छ।
गाउँमै बसेर गऱ्यो भने धेरै राम्रो छ। अहिले झन् यो कफीले गर्दा झन् धेरै राम्रो भइरहेछ। 200 जति रोपेको थिएँ, त्यो चाहिँ यसपालिबाट फुल खिल्न थालेको छ। यसपालि पनि लगभग 300 चान्जुन चाहिँ प्वाल रोपिसकेको छ।
घर बसेको भन्नुभयो, यसअघि बाहिर जानुभएको?
बाहिर भन्दा म काठमाडौँतिर बस्थेँ। घर बसेको चाहिँ लगभग 2 वर्ष जति भयो।
अब यही कफी खेती नै रमाउने हो?
हजुर, अब यही कफी खेतीको लागि भनेर घर बसिरहेको छु पोहोरदेखि। देखिन्छ सर। अब यो कफी रोप्दा चाहिँ लगभग 100 झाङ जतिमा चाहिँ रोप्यो भने लगभग 2-2 किलो फल्यो भने 200 किलो जति कफी फल्ने रहेछ। 200 किलो जति कफीको चाहिँ राम्रै आम्दानी दिने रहेछ। तर मकै कोदो रोप्यो भने चाहिँ 4-5 भारीभन्दा नफल्ने कि कफी चाहिँ धेरै राम्रो फलिरहेछ।
अर्का किसान रामकुमार लुङ्गेली मगरले पनि यसपटक 200 वटा भन्दा बढी खाल्डो खनिसकेको छ। स्याहार सम्भार गर्ने र आवश्यक सिँचाइको व्यवस्थापन गरेको खण्डमा रोपेको 2 वर्षदेखि नै फल दिन थालेको उहाँले बताउनुभयो।
उत्पादन चाहिँ स्याहार गर्नु पर्यो, अनि स्याहार गरेपछि उत्पादन राम्रै दिने रहेछ। अनि त्यसमा चाहिँ पोहोर रोपेको कफीहरूले यसपालि फुल खेलेर गरिसकेको छ, फल दिन थालिसकेको छ। गर्नु थालेको भर्खर भर्खर नै हो। पोहोर रोप्यो 100 झाङ, अनि यसपालि फेरि 200 झाङभन्दा बढी प्वाल खनिसकेको छ मैले कफी रोप्नलाई।
महाभारत गाउँपालिकाको कफी खेती हुने बस्तीहरूमा व्यापारीहरूले कफी घर-घरमा नै खोज्न आउन थालेपछि यहाँका किसानहरू कफी खेतीतर्फ थप आकर्षित हुन थालेका छन्। बागमती प्रदेश सरकार र महाभारत गाउँपालिकाको सहयोगमा कफी खेती गर्ने किसानहरूका लागि व्यावसायिक खेतीका लागि समन्वय गर्दै आएका महाभारत साना किसान तथा कृषि सहकारी संस्थाका प्रबन्धक चन्द्रकुमार लुङ्गेली मगरले प्रदेश सरकारको 60%, महाभारत गाउँपालिकाको 20 र किसानको 20% लागत साझेदारीमा व्यावसायिक कफी खेती गर्दै आएको बताउनुभयो। गत वर्षदेखि सञ्चालन हुँदै आएको कफी खेती अन्तर्गत यस वर्ष 30,000 कफीको बिरुवा रोप्न अभियान रहेको बताउनुभयो।
गाउँपालिकाको हामी हाल चाहिँ महाभारत गाउँपालिकाको 5 नम्बर वडाको चाहिँ भर्लेनी भन्ने ठाउँमा छौँ र हामीले यो टोलमा लगभग 1300को हाराहारीमा चाहिँ खाल्टा खनिसकेको अवस्था छ भने र चाहिँ यही वडाको चाहिँ 5 नम्बरको चाहिँ किल्ला, भलडाँडा, त्यसै गरी चाहिँ चाउडिक भन्ने ठाउँमा चाहिँ लगभग लगभग कृषकहरूले चाहिँ खाल्टा खन्ने क्रम चाहिँ एकदम जारी छ।
यहाँका अनुसार सो वडाका किल्ला, भलडाँडा, भोर्लेनी र चौडिक लगायतका बस्तीका किसानहरूले बिरुवा रोप्न लागि बारीमा खाल्डो खन्ने क्रममा रहेको उहाँको भनाइ छ। महाभारत गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बाले गाउँपालिकाको वडा नम्बर 1, 2, 8, 4 र 5 मा धेरै कफी खेती हुने क्षेत्रलाई कफी उत्पादन क्षेत्रको रुम्पा पहिचान गरिसकेपछि विगत करिब 4 वर्ष अगाडिदेखि बिरुवा वितरण तथा आवश्यक औजार उपकरण वितरण गरी किसानलाई सहयोग गर्दै आएको बताउनु भएको छ। जसमध्ये पालिकाले वडा नम्बर 5 मा गत वर्षदेखि एक वडा एक उत्पादन कार्यक्रम र पालिकाभरिका कफी उत्पादन हुने क्षेत्रमा जसले रोप्छ कफीको बोटा उसले पाउँछ रु 20 को नोटु कार्यक्रम अन्तर्गत किसानहरूलाई कफी खेतीमा प्रोत्साहन गर्नका लागि सहयोग गर्दै आएको उहाँले बताउनुभयो।
यहाँ कफी चाहिँ पहिल्यैदेखि नै हुने गर्थ्यो। व्यावसायिक हिसाबले नै यसको खेती गर्न थालेको लगभग चाहिँ 3-4 वर्ष भयो। जब उत्पादनलाई हामीले बजारीकरण गर्न सहजीकरण भयो, अहिले चाहिँ यो बजारीकरणको लागि पनि सहज भएको हिसाबले कफीको बजार पनि राम्रो भएको चाहिँ छहारी मुनि कफीको बोट चाहिँ किसानको घर घरमा विदेशी नोट भने जस्तै घर घरमै चाहिँ नि विदेशीहरू आएर चाहिँ कफीको चाहिँ मूल्य गर्ने बजारीकरण गर्न समस्या नभइसकेपछि यहाँको किसानहरू निकै कफीमा उत्साहित भएर अगाडि बढिरहेको छ। र व्यावसायिक खेतीको हिसाबले 3 देखि 4 वर्ष चाहिँ अहिले लगातार रूपमा अगाडि बढिरहेको छ। यो मेरो विचारमा अहिले गत साल हामीले लगभग 70 देखि 80 टनको बिचमा वितरण गरेको के अरे चाहिँ बिक्री गरेको थियो भने, निर्यात गरेको थियो भने यो पटक पनि 80 टनभन्दा माथि नै हाम्रो निर्यात भइसकेको छ। यो निर्यात हुने क्रम जारी नै छ। त्यसले गर्दा यो आगामी साल चाहिँ यो लगभग 90,000सम्म पुर्याउने लक्ष्य टार्गेट छ। यसले गर्दा महाभारत गाउँपालिकामा चाहिँ एउटा कफीको हबको रूपमा विकास भएर अगाडि बढिरहेको छ। विशेष गरेर महाभारत गाउँपालिकाको 1, 2, 8, त्यसै गरी 4, 5 र 6 यो विशेष एरिया चाहिँ नि यो कफी हुने एरिया भनेर पहिचान गरिसकेपछि वार्षिक रूपले कफीको बिरुवा वितरण गर्ने कार्यक्रम अगाडि बढाएको थियो। गत सालदेखि चाहिँ हामीले यो विशेष गरेर दुईवटा कार्यक्रमहरू चलाएको छ। एउटा कार्यक्रम चाहिँ एक वडा एक उत्पादन कार्यक्रम चलाएको छ, त्यो वडा नम्बर 5 मा मात्रै छ, जहाँ उत्पादनको हिसाबले कफी मात्रै उत्पादनलाई विशेष महत्त्व दिने भनेर कार्यक्रम चलाएको छ। त्यस अन्तर्गत चाहिँ गत साल यहाँ हामीले 38,000 बिरुवा वितरण गरेको थियो, विभिन्न सामग्रीहरू वितरण गरेको थियो। यो वर्ष पनि हामीले किसानहरू सबैलाई भनेको छु, जति तपाईँहरू खाल्डो खन्न सक्नुहुन्छ त्यति नै हामी बिरुवा वितरण गर्छौँ। यसको उद्देश्य हामी कम्तीमा पनि 25 देखि 30,000 भन्दा माथि बिरुवा चाहिँ यसपटक चाहिँ 5 नम्बर वडामा चाहिँ बिरुवा चाहिँ हामी वितरण गर्ने र यो 5 नम्बर वडा चाहिँ महाभारत गाउँपालिकाको कफी हबको रूपमा विकास गर्ने। इलाम जाँदा चिया हेर्ने, महाभारतको 5 नम्बर जाँदा कफी नै कफी हेर्ने बनाउने हिसाबले हामीले काम अगाडि बढाएको छ। अर्को वडाको हकमा चाहिँ जसले रोप्छ कफी बोर्ड उसले दिन्छ 20को नोट अभियान चलाएको छ। त्यो अन्तर्गत चाहिँ कफीको बिरुवा रोप्नको लागि हामी खाल्डो खन्न आह्वान गरिराखेका छौँ अहिले। त्यो जति चाहिँ उहाँहरूले खाल्डो खन्नुहुन्छ त्यति नै हामी बिरुवा वितरण गर्ने भनेको चाहिँ ल किसानहरू उत्साहित भएर अहिले चाहिँ करिब चाहिँ अब 20 देखि 30,000 चाहिँ हामीले चाहिँ नि पोहोर साल चाहिँ लगभग 40,000 बिरुवा चाहिँ हामीले वितरण गरेको थियो। योबाट चाहिँ 20 देखि 30,000 चाहिँ खाल्डो खनिसक्यो भन्ने रिपोर्ट छ। यो 50,000 भन्दा माथि पुग्ने अनुमान गरिएको छ। हामीले चाहिँ यो पटक एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत 30,000 भन्दा माथि र जसले रोप्छ कफी बोर्ड उसले दिन्छ 20को नोटको अभियान अन्तर्गत हामी लगभग 60,000 भन्दा माथि चाहिँ बिरुवा वितरण गर्ने र 1 लाख बिरुवा वितरण चाहिँ गत साल पनि हामी 80,000को हाराहारीमा वितरण गरेको थियौँ भने यो वर्ष चाहिँ 1 लाख बिरुवा वितरण गर्ने अभियानको साथ अगाडि बढिरहेको छ।
गत वर्ष 38,000 बिरुवा वितरण गर्नुका साथ अन्य औजार उपकरण वितरण गरेकामा यस वर्ष पनि वडा नम्बर 5 मा मात्रै कफीको हबको रूपमा विकास गर्न करिब 30,000 बिरुवा वितरण गर्ने योजनामा रहेको पालिकाले जनाएको छ। जस अन्तर्गत पालिकाले यस वर्ष 1 लाख बिरुवा वितरण गर्ने अभियानमा रहेको अध्यक्ष जिम्बाले बताउनुभयो। उत्पादन र गुणस्तर राम्रो भएको महाभारत गाउँपालिकामा कफीको बजारीकरण समेत राम्रो भएको तथा यस वर्ष मात्रै 80 टन भन्दा बढी कफी उत्पादन र निर्यात भएको गाउँपालिकाले जनाएको छ।